गोठ बना।
के कहाँ जाने तिमी?
आफूले त मन पर्दैन।
आज जानुपर्छ ल।
फेक्छ।
अनि के मन पर्छ त तिमीलाई?
केरा।
आप्पो खानुपर्छ त।
होइन, खानु पनि राखेको छु नि त।
सुन्तला नानी, सुन्तला पाइँदैन। अब पछि पाइन्छ नि खाने ल। यो पक्रिँदा ढिलो भयो अहिले। हेलो नमस्ते, स्वागत छ फेरि पनि हाम्रो एक नयाँ भ्लगमा। आज पनि म लिचरको नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ के भने चाहिँ हामी चाहिँ घर गएको गोठ गएको छैनौँ, किनभने चाहिँ आँप माथि मजिताले पनि लगिदिनु पर्ने अरे, अनि मनी लगिदिनु भनेर लानु भनेर देवा चाहिँ हाम्रो घरदेखि नै माथि बस्तीमा जानुभयो नि त। अनि बस्तीमा जानुभएको थियो। अनि त्यहाँदेखि देवाको चाहिँ भन्नुभयो भैँसी दुहुनु पर्ने भनेर, अनि पछि लिनु जानुपर्ने छ तल चाहिँ। अनि दिदी नै हुनुहुन्छ, हामी चाहिँ दिदीहरूसँग छौँ। अनि दिदीले चाहिँ घरमै यहाँ गोठ घरमा भातहरू पकाउँदै गर्नुहुन्छ कि जानुहुन्छ त्यो थाहा भएन, भातहरू पकाउँदै गर्नुहुन्छ भन्दै हुनुहुन्थ्यो कि। अनि हामी चाहिँ जान्छौँ, म नानी त भइगयो नि, हेर्दै गर्नुहोला साथीहरू। गाह्रो पो छ त जिन्दगीमा नि।
यसलाई भोक लागिसक्यो होला, के दिदी? छोडिदेऊ नानीहरू।
तिम्रो भाग माम देऊ ल नै। अनि छोडिदिनु ल, त्यो छोडिदिनु, पाप पो लाग्छ त्यसो खेलाउनु हुँदैन।
म त मलमा यसलाई त चढाउँछु मलमा।
हो, अब लगेर चढाउने तिमीले लाग्यो, तिम्रो गोठ पुग्दा मरिजान्छ। जान्छु कि बा, चलाएको चलाएकै यहाँ खुट्टा हेर्नुपर्छ। खुट्टा चलाएर हात चलाएर नि। ऐ बुढीको माया लाग्दैन?
मामाको
जी तिम्रो मामाले ने, तिम्रो मामालाई म कुटी पो दिन्छु। मामाले माया गर्ने कुटी पो दिन्छु म त मामालाई त। जिस्काएको नानीको यहाँ यो टाइप फाल्नु जाँदैछु, पर पल्तिर फ्याँकिरहेको छु। फुलहरू पैलिएर यस्तो छ। सुँगुर नै हाम्रो चाहिँ सुँगुरको नाममा नि एउटै छ यो। यो सुँगुर चाहिँ रातो छ मिर्गा जस्तो। सुँगुर राम्रो भएको थियो, फेरि चाहिँ काट्ने बेला भएछ। यस्तो राम्रो हुन्छ कि चाहिँ काटेर मिलाएपछि चाहिँ। कहाँ माथि? ए दिनुभयो बुढीलाई? माथि एकछिनमा मैले पानी तताएर दिनुपर्छ। पानी
अरे
आँप लिनु जाने नि त ल छिटो।
बाजेले दिइ पठाउँदैन है, एक केजी दिइ पठाउँदैछु भन्दै थियो। तिमीहरू गएर दिँदैन नजा।
ल हिँड्नु भाइ, जाने मम्मी भन।
झोला लैजा न त 2 केजीको।
भाइ चाहिँ झोला लिएर आउनुहुन्छ नि, अब उनी जानु हुने रे आँप लिनु चाहिँ। त्यो आँप लिनु जाने घर चिन्नुहुन्छ? भाइले म त चिन्दैन, मलाई चिनाउनु है ल। हुन्छ हौ। प्लास्टिकमा लाउनुपर्छ नि, भरे भाइले पुग्छ। यहाँसम्म, यहाँदेखि
मेरो पैसा
पैसा हरायो रे।
कस्तो अँधेरो देखिँदैछ हौ।
हुन्छ। आउने त फेरि यतै रहेछ।
लड्नुभयो।
अनि पहिला मतलब म लडेँ नि।
भन्नुभयो त। छिटै नि अब।
लडेर झन् मरेँ। स्ट्रबेरी पाइँदैन त।
पाइन्छ।
माथिल्लो माथि टिप्नु भनेको बिर्सी पो राखेको छु।
के चाहिँ कति रहेछ, मैले त्यो मिठो राखेको।
स्ट्रबेरी भाइ।
अँ यहाँ रहेछ त एउटा हाम्रो गाउँको लोकल स्ट्रबेरी खानु ल, मिठो छ, खाऊ न। ए मरिसक्यो, फ्याँकिदियो।
स्ट्रबेरी भन्नु।
म त स्ट्रबेरी तिम्रो मरिसक्यो, हात नै बच्चा पोख्रिहाल्दैछ नि यहाँ बुङले। पछि अर्को के
साकलडुम्बा
के छ कालदुम्बा चाहिँ के त्यो चाहिँ?
साकलडुम्बा
ए त्यो पो। हामी चाहिँ अब अहिले चाहिँ रोड आइपुगिसक्यौँ। यहाँ दुर्गा बोजू देवा दुर्गा फुपूको गाई त्यहाँ छ। बिस्तारै हिँड्ने नि अब।
फुपूको कटाइसक्यो साथीहरू।
अँ सही बात, सही बात। भाइको अच्छा बात के अरे। छिटो हिँड्नु है, छिटो हिँड्नु है। हामी त छोड आउँछौँ नि यहाँ पुग्न त यहीँ छोड्नु कि नै मुझको नहीं पता रे। जल्दी चलो न भाइ लोग। चित्त त्यसो नपक्रिनु त भाइ, पछि पाप पो लाग्छ त्यस्तो किराहरू। डर लागेको कान्छाको चाहिँ। हामी चाहिँ अहिले चाहिँ तेमाको घरमासतिर छौँ।
अगाडि जानु छ भने म पछि।
हामी चाहिँ तल तेमाकोमा आइपुगिसक्यौँ। तेमाको घर तल्लामा हो। आँपहरू चाहिँ यता हुँदैछ तलतिर पाकेको। देमाहरू चाहिँ छिटो पारा गर्दै हुनुहुँदो रहेछ। देवा आउनुभयो देमा? ए कान्छाले गफ लगाइहाल्नु भयो।
आठजनाको 1 केजी हुन्छ।
ए यहीँ पो राखिदिनु पर्यो यसलाई त।
1 केजीको
कति हो थाहा छ कि छैन?
कहाँ सुर्किएको तिमी चाहिँ? टोपी कता, मान्छे कता, एकातिर मान्छे अर्कातिर टोपी।
ए त्यो है खाँदै आएर खाँदै
देवाकोमा चाहिँ आँप यस्तो छ कि अर्ग्यानिक आँप होइन देवा? देवाकोले फलाउनु भएको आँप
खाँदै गर्नु न, थुप्रै खाऊ।
हुन्छ।
खोइ त्यहाँ एउटा प्लास्टिक कहाँ थियो? नानो प्लास्टिक थियो एउटा,
माथि ल्याउ ल्याउ नि अब मिठो छ कान्छा?
हो।
मन पर्दैन, मन पर्दैन अरे त्यो।
त्यसले गुलियो मन पर्दैन गर्छ नि। चाट त
फेक्छ।
उसलाई दे, मामालाई दे, नफ्याँक्नु, मामालाई दे।
मामाले दिनु नखाने भने खेर पो जान्छ।
यो तिमीहरूको आफैले ल्याएछ है।
हुन्छ हुन्छ। अब कान्छाले नि म त बोक्नु सक्दिनँ। ढोक्रो जानु भएन भाइले, त्यो ढोक्रो देवाले यहाँनिर राख्नु, त्यो हामीले लग्दैछ।
अहिले भरे माथिको ढोक्रो यसले यो माथि लान्छ है, अथवा साथमा
यहाँ छोड राख्छौँ नि नभए देवा ढोक्रो एउटा छोड राख्छौँ। कान्छाले बोक्ने बोक्नु लिएको नि
फेरि त्यहाँ निकालेर खानुहोस् नि। यो त बिग्रेको त होइन, अस्ति टिपेको ऊ मात्रै भएको, अझै के अरे मिठो छ यो पर पुरा।
कुचिएको होला। ला
यसले मन पर्दैन गर्छ नि।
बस्नु,
लु मामालाई त्यही खाँदैनस् भने लु देऊ।
मामालाई दिनु ल। मनै पर्दैन मलाई, मनै
यो चाहिँ गुलियो रहेछ।
हो यो गुलियो त नि, के अरे यसलाई मन नपरेको के दुई दुईवटा चाहिँ उसलाई पनि दे, काकीले पनि।
पर्दैन भन्छ।
एक एकवटा मात्रै ल्याइदिए पनि राम्रै रहेछ चाहिँ।
देखिन्छ।
एउटा दिँदै गर भाइलाई, खाँदै गर। हो त्यो चाहिँ खा, खै खै दिन्छु मैले।
उसलाई चाहिँ सुन्तला मनपर्छ अरे।
अँ रहेछ, यसलाई मन पर्दैन। ल खा, अनि त्यो चाहिँ बोकिराख है।
होइन।
म फेरि भोलि आउँछु नि तेरो गोठमा कहाँ भोलि आउँदाखेरि यहाँ
मेरो बोकै न भरे खाउँ कि कसो हातमै राखिरहेको।
धुलो पस्छ, पानी जमिन्छ।
लु बस्न देवादेमा जान्छौँ।
नुनी पनि हालेको।
हजुर देमा गोठ निक्लिनु पर्ने कतिखेर हेर्नु न।
को को निस्किने फुच्चाहरू पनि।
होइन मान्छे त भोलि पर्सि कहिले झर्छौँ, अनि त्यति बेला फेरि झरेर फेरि आँप लगेर जान्छौँ।
धेरै छैन, त्यस्तो चाहिन्छ भने 10-12 किलो मात्रै छ होला।
हुन्छ त्यो अब भोलि पर्सि तैँले झर्छ नि त्यति बेला लागेर जान्छौँ 1-2 केजी। हामी चाहिँ जाँदैछौँ। पैसा चाहिँ अहिले बहिनीले बोकिरहेन, मान्छे पनि दिएको छैन, एकैचोटि दिउँ भनेर सल्लाह गरेको छौँ। अनि अलि पछि मात्रै खै झोला चाहिँ म बोक्छु भाइ, यहाँ ल्याउनु ऊ चाहिँ म बोक्छु।
मेरो खाली सुरु के
मिठो छ।
होइन, अघि मिठो छ।
खै झोला ल्याउनु न,
ल
बोक्नुहुन्छ? ऊ नभए हिँड्नु ल।
खोइ केराले खान्छु एउटा।
खै एउटा केरा बुनु ल्याइदिउँ नियाबुङको। नियाबुङ
किन
खान्छ नि बुनुले, एउटाको आधा दिनु न ल।
मेरोमा छैन,
तिम्रोमा छैन? तिमी त लोभी पो रहेछौ।
मेरो त्यहाँनिर दुईवटा छैन। अब दिएन भने त मलाई नपरेको जस्तो खान्छु।
ए ढाडे दुखेको मेरो के भयो? गाडी दुखेर
एउटा चाहिँ दिदीले के अरे राम्रो रहेछ भन्दै चाहिँ खाएको त कुहिएको जस्तो।
मैले खाइदिएँ। नियाबुङको चाहिँ बुनुलाई कति माया गर्छ नियाबुङले चाहिँ। उसको एउटा किरा नै बुनले दिएको छ नि। नियाबुङ बुनले माया गर्नुहुन्छ नि?
त्यो त किरा होइन हौ।
छैन नि, यो बुनले दिएको रे नियाबुङले चाहिँ। भाइ चाहिँ भारी माथि सुपारी म बोक्छु भन्दा नि दिनु हुँदैन।
रोटी बोक्नु
झोला चाहिँ म बोक्छु कि त्यही बहिनी झुन्डाउँछु न त, पालो गर्दै लानुपर्छ। जम्मा जम्मा हामीले कति लाँदैछौँ? 5 6 7 8 केजी आधा होइन। अनि 8 केजी आधामा चाहिँ मन्जिताले 4-5 केजी भन्दै थियो, त्यति होला नि। म चाहिँ धेरै लानु पनि सकिनँ। अनि पछि अब नानीसँग म चाहिँ
ठुला जग्गाको बाटो।
कहाँबाट भन्नु, मैले चाहिँ बोकेँ एउटा ढोक्रो, भाइले बोक्नु यसो सघाउँदैछु होइन। लड्ने लडी गयो यहाँ बुङ्ग्याने छन्। आमै आमै आमै, मेरो आम भएन भने कसरी झर्छ तिमी?
नै खसिरह्यो। आमै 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 आमै।
ल खिच्दै नै भाइ।
साथीहरू, हामी चाहिँ तल ठुलो देवाकोबाट आँप लिएर जाँदैछौँ घर। भाउजूहरू चाहिँ अगाडि हिँड्नुहुँदैछ भान्जासँग। अब हामी चाहिँ ध्रुवको घर आइसक्यौँ। त्यहाँदेखि हाम्रो घर आउँछौँ, पुग्छौँ। त्यहाँदेखि
खाऊ न, सुन्तला नै हो त्यो लोकल सुन्तला।
भाइ।
बोक्दैछन् भाइले नि। सुन्तला त्यो
तल खतरा
राम्रो
ए सुन्तला खानु।
त्यो होइन, अमिलो
सुन्तला
तेरो खानु मन लाग्दै
छ अर्को नि खानु भने एउटा।
मलाई
अहिले चाहिँ हामी चाहिँ घरै पुगिसक्यौँ। अहिले चाहिँ कोटमा हौ।
लगेको झारेर
यहाँ
एकछिन तर चुइनिस आ गर आ गर न।
ए यहाँ नियाबुङले बुढीलाई पेराइदिएका थिएन।
मम्मीलाई राखिँदैन।
सुन्तला हो झुक्किनु।
छैन त अब
ल्याउ न भाइ त्यो झोला चाहिँ फुकाल्नु त।
नि अब
यहाँ दिदीको आम दिनुपर्छ। म त भयो मिठो छ।
तपाईँको
यो मैले केजी 2 केजी भनेको 1 केजी आधा मात्रै रहेछ। केजी तिमी खाऊ, आधा केजी, आधा केजीको मात्रै पैसा, 1 केजीको मात्रै पैसा दिनु दिदीलाई दियो।
सुन्तला खतरा मजाले खायो।
कोसेली
मलाई चाहिँ दिनु थियो, तल हामीले बराबर ल्याइदिनु भएको थियो। धुरा फुपूलाई चाहिँ राखेँ, यो खानुपर्छ अब। थालेर न भाइ बराबर।
कोसेली यार हामी
अन्त भाइ हामी चाहिँ अब आँप खान्छौँ।
2 3 4 5 5। मलाई त मन पर्दैन
के मन परेन जसले चाहिँ
कि गाडी पनि
खाँदैन, अस्ति एकचोटि त खाएको थियो।
पिराले लाउनु बिछाउनेले लाउनु पर्दैन।
भन्नु पिरामा बस्नुपर्छ।
न त बोजू छिट्टो आउन अरे भन्छ ल।
जाऊ न भाइ बोजू, ए दिदी आउनु नि, जाऊ बोजू बोलाइलिनु ल, आँप खान जाने रे भन न।
यो पाकेपछि खान्छ।
मम्मीले नि खानु भाइ। नि अब नखाने हो, मन पर्दैन त उसले रहेछ के खानु।
तल पनि दिएको थियो जानु।
अस्ति नै
मैले भित्ता लगाइदिएँ, भित्ता लगाइदियो।
तल लगाइदिए।
हामी चाहिँ बाहिर गर्दैछन्
यस्तो फेदतिर यो कुहेर झरेकोहरू पलाउँदो होला नि त।
गुवायो मम्मी, गुवायो झन्नै हो कि र?
होला। कहाँ
जाग्यो।
ए पेचके बाबादेखि
खानु खाँदैन।
मिठो सबसे पहिला म खान्छु क्या छिटो चाहिँ। आमा के दरो यसले त
खानु नि दिदी त्यो।
मेरो भित्र लिएर खान्छ एउटा दुईवटा।
मेरो मम्मी।
त्यो माइजूलाई देऊ, तिमी नखाने भने किन? एक दुई दिन त होइन, एकैछिनमा।
आमा आया सकिनँ मैले त उठाउनु। हेर्नु न कस्तो
कस्तो छ
ए पक्का
मिठो छ होला नि त भाइ।
अलिअलि
मेरो भामा उ के अरे पाकेको परेको थियो। मेरो चाहिँ यसो साइकलले खाइदिएर आयो, अर्को चाहिँ दिइरहेछ।
बनायो नखाने भन्दै के फेरि अलिक मुखमा लगाइदिएको त मिठो जस्तो छ त, गुलियो चक्लेट जस्तो पो छ त नि भन्नुभयो नि। अनि चक्लेट फेरि फेरि हजुर
छ दिदीहरू
म पनि जानु पऱ्यो।
मम्मीले सुहाउनु होइन,
त्यहाँ खन्ने।
घन्टी निकाल्ने, दाउरा बोक्ने, दाउरा बोक्नु स्यान्डलसँग अब बिहान बिहान।
छ हाम्रो आँपहरू चाहिँ यो ढोक्रोमा लान्छौँ हामी चाहिँ झुन्डाउँदै झुन्डाउँदै। अनि नियाबुङ भान्जा यहाँ हुनुहुन्छ। नियाबुङ कहाँ छ? के गर्नुभएको तपाईँले त्यस्तो? टिका कसले लगाइदियो?
टिका मलाई खोइ टिका।
आफै लाउनु भएको छ त। हो हजुर, जाने रहेछ त्यसो उकालो माथिसम्म ठाडेछ।
दुजाले खनेको भाँडा।
रोज लाउनुबाट जाने त्यताबाट त नु
यहाँ बुङ्गा त दोजाले खनेको भरोसा दिँदा नि। बाख्रा है के गर्दैछ नि?
यता केटी बाख्रा अब माइलाले घाँस काटेन होला, गएर चराउनु पर्ने होला नि नानी र म माथि गएको होला। हातमा मेरो काँडा ल ल ल नाना चाहिँ बनिन होला, कुकुर मान्दैन नि त। अनि हाम्रो चाहिँ सामानहरू यहाँ छ। अब हामी चाहिँ गोठ जान्छौँ। कि मलाई दिइपठाउनु कि बोजूलाई दिइराख्नु?
बोजूलाई दिइराख्नु।
बोजूले दिइराख्नु। जाने
हामीले यहाँ माछा पारेको।
दिदी चाहिँ पछाडि आउँदै हुनुहुन्छ। अनि हातमा घर बसेछ। नियाबुङ हिँड्नुहुन्छ। नियाबुङको कोट बोक्नु भयो नियाबुङ यो नाइ गर्न यस्तो लडिन्छ। सुनेको नि तिम्रो कोट बेची खाएको नि हामीले चक्लेटमा के एउटा चक्लेटमा बेची खाएको नि नि। तिम्रो कोट बेचेर नि चक्लेट खाएको क्या हामीले।
आमामा गर्मी त है,
गर्मी त नियाबुङ गर्मी हुँदैछ कि नै छैन?
गफ लाउनु पाउँदैछ नि, कहाँ गर्मी हुन्छ होला। हिजो त गर्मी के गर्मी।
नानी बोक्नु दि, म बोक्छु।
अप्ठ्यारो हर्को नाम्लो भएको सरुवाहरू भएको सब्जी।
ओ नभए नानी बोक्नु न, म बोक्छु दिदी माथिसम्म गर्दै। नानी बोक्नुहोस् तपाईँले।
पर्दा त्यहाँ के के छ?
यो तेल हो।
तेल त्यो चाहिँ के अरे?
कचिया।
अनि त्यो पल्लो चाहिँ के अरे?
खुकुरी।
ऊ त्यो
यो तेल।
त्यो तेल।
चिन्डो भन्न।
चिन्डो।
अनि हो त्यो के अरे हो यो?
कचिया।
अनि पल्लो यो?
यो तेल।
अनि ऊ त्यो
यो यो बोक्ने।
गर्दै या यहाँ माया गर्दै त। लु ऊ म बोक्छु एकछिन त नानी म बोक्छु।
यहाँ झोला
न्याबुङले अलि न्याबुङले झन्
बेतर्फ त
अब ऊ भयो नि। हामी त त्यता जाँदैन, हामी त यता जान्छौँ, नभए न्याबुङ मात्रै पठाएर आउनुपर्छ।
अहिले यता त बाहिर आइज त।
बाई न्याबुङ। चाउ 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 म चाउ चाउ र जुस किनिदिन्छु नि त तिमीलाई ल। हस्।
जोङसनकोमा लान्छ कि भनेर होला केटा भाइले त बजाउँछ पो।
अँ जोरसँग त कुट्नुहुन्छ पो। यो ढोक्रो बोक्नु नि अब किन हामी गफ गर्दै जाने नि त ल भो। नियाबुङ चाहिँ उता पाङखाङतिर जानु भन्दै गरेको, नदिएको ढिलो हुन्छ र ठुस्किँदैछिन् नि त नियाबुङ। हामी छिटो त्यसो त्यो फोहोर नटिप्नु। के खानु पऱ्यो नियाबुङले?
के खाएको भन् त मैले
स्ट्रबेरी भन्नु न।
ऐसेला अरे, ऐसेलु भनेको होला।
ऐसेलु। ऊ त्यहाँ ठुलो
किरा नानी किराले खान्छ होला।
ऊ त्यहाँ किराहरू हुन्छ हेरेर खानु है। नियाबुङ चाहिँ स्ट्रबेरी खाँदै खोज्दै जाँदैछिन्। ऐसेलु ऐसेलु हाम्रो गाउँको लोकल ऐसेलु। किन हौ?
छिटो मम्मीलाई भेट्नु है।
हामी त यता देखेर जाने होइन।
कताबाट जाने? तिमी त यस्तै जाने रे को भो, यहाँदेखि यस्तै हो जाने रे
होइन डुलो जस्तै।
हो। ल हिँड नि त जाऊँ। तिमी के गर्ने भन्ने? माउला जाने? तिमीले बाटो चिन्दैनौ? चिन्दैनौ चिन्दैनौ। ल हिँड ल हिँड।
उदो।
अँ हामी चाहिँ यहाँ बिसाउँदैछौँ, हुरे आइपुगिसक्यौँ। अल्छी लागेर फोन त मारेर बहिनी है।
हाँसिदेऊ न।
अब हामी चाहिँ जान्छौँ। फेरि आइपुग्यो।
हाँस हाँस।
ए लु जाऊँ हिँड। अब चाहिँ फुट्यो रहेछ क्या। ल हिँड। यहाँ चाहिँ दिदी फोन बोकेर हिँड्दै हुनुहुन्छ। अहिले फोन कानमा राख्दा खसी झरेर भाइ तल्लोभित्र नि, तल्लोभित्र नि।
यहाँले झोलामा लाउनु।
ए ठाडो माथि रोडमा निक्लिन्छौँ अनि सजिलो हुन्छ नि त, रोटी रोटी जान्छ भने। काँडा छ नि यहाँको खुट्टाको छ नि। ल होइन गल्यो माथि रोड गएर बिसाउने ल अब। हस्
हामी दोकानमा बिसाउनु।
दोकानमा बिसाउने। यो हेर्नुहोस् हेर्नुहोस् हेर्नु, के हेरेको त? लडिन्छ अहिले माथि गएर हेर्नु ल।
ल ल ल। के के झोलामा
गर्मी भयो तिमीलाई नि।
है यो
तिमी चाहिँ अब उता जानुपर्छ। लुचा लुचा
हो, त्यसले छोपिदियो भने अर्कै गर्मी हुँदो रहेछ। म नि लगाइदिएको छु यसको।
लुजा फोन त बताउँछ के। ल
अरे अरे
यसको के सुलेख ऊ हुन्छ भने नि दिदी गम।
यस्तोमा यस्तो हुन्छ नि यस्तो
भनेर हामी चाहिँ दिदीहरूसँग जाँदैछौँ।
साथीहरू छ कि छैन?
हुनुहुन्छ अन्त। ए खुट्टा के भयो मेरो? कोर्चे पो
हाम्रो झोला त छोराको भएको छैन।
हल्ला आइपुग्यो। त्यही पसिना आउँछ दिदी, राति सुत्छ यत्तिकै।
के अरे?
हो नि त अब ल ल भरेतिर के हुन्छ
के अरे? खै के गर्नु?
जानु नि।
सबैको एउटै हो देखे के पछि अरे
यता कान्छा चाउचाउ खाऊँ। खाइदिन्छु ल, सबै खाले, सबै खाइदिन्छु म। ए तान्नु त यहाँ।
क्यामेरा।
हामी त चटपटे खानु लाग्यो अब चटपटे पार्टी आउनु हेर्नुमा यहाँ।
अरे
त्यस्तोमा के भएको?
ल
यहाँ
खानु चटपटे।
एनुमाहरूको स्कुल छुट्टी होला।
हजुर।
एना पनि खानु नि।
हुन्छ।
हुन्छ के ठाउँ
ए मुख मिठायो यसले बिस्कुट दिउँ।
बिस्कुट छ पल्लोमा बिस्कुट
ए खोलेको छ। हजुर
मिठो छ त।
अर्को होइन आधी दाजुले।
अलिअलि त
आया ल ल मुख छोपिसक्यो। आऊ त यहाँ सुबाल बाङ्गो भएछ।
बाँकेर कहिले भएको छ नि यो त फेरि प्याट्टै गर्दै भने त
किन
क्लोज क्लोज जानु पऱ्यो है।
अब
नाखुटिने
के भन्छ
सालुवा साबु टाइमम के त मुखमा नलाउनु,
अहिले सघाउँदैछु त्यहाँ
के हरियै टोकिस् तैँले? तर
त्यो मुखमा नलाउनु नि अब फोहोर
के थियो?
ठोट्ने
स्याम्पू।
यो के भन्छ स्याम्पू।
हामी चाहिँ उता थोत्ने भन्छौँ है, ठट्ने थोत्ने।
ठोट्ने ठोट्ने ठट्ने के के लु छुट्टु म ल कतिवटा रात पऱ्यो।
लु त एनिमा दिसँग हिँड लु, एनिमा दिदी म दुई एनिमा दिदीसँग लु हिँड छोरी त।
तेरो कोट पनि लिनु।
हाम्रो टोपी त मैले बोक्दिनँ रहेछु।
त्यो माछा ठुलो भएपछि खानु ल न्याबु, मम्मीलाई भनेर नखानु
दिदीहरू चाहिँ माथिदेखि उता जानुहुन्छ, हामी सेउमा जान्छौँ।
नानी फ्याँकिँदैन हौ दोकानतिर भन्दै
दिनुभयो भने मलाई यताउता दिनु, नभए मात्रै फ्याँक्नु भन्नु ल।
त दुखेर मरेँ।
उता उताबाट जाउँ तपाईँ ल ल
को अँ झन्
कसले उठायो?
यता नानी हाम्रो त बाटो कता हो?
उताबाट जाउँ ल हामी चाहिँ उताबाट
यसै जाऊँ सिधै उता यता त लड्यो भने नि।
सिधा जानु
अँ त्यही चाहिँ जानु नि
बाइक कसले लडायो?
लु
होला होला केटाकेटीले होला।
बाई नि अब
न्याबु बाई, माछा
लु ल त जानु
बाई।
ठुलो भएपछि पकाइ खानु ल।
त्यो फेरि त्यो फोहोर मुखमा नलाउनु, त्यो फोहोर।
ओइ भ्यागुताले त उ गर्छ अरे पो, चिलाउँछ अरे पो त।
घाउ आउँछ।
लु जानु है दिदी,
काकी त्यता जानु हुने रे।
ल ल
बाई बाई नि अब गयो।
तपाईँको त्यहाँ चाहिँ हाम्रो चाहिँ उकालो उकालो पर लागेर खोल्सामा खोलिदिनु नि कि त बिर्को खुला मा।
न्याबु
चाहिँ गयौँ हाम्रो आँप चाहिँ अघि हदिरा झरझरेको त्यतिर पठायौँ उसले।
बाई बाई न्याबु, माछा पकाइ खानु है त।
त दुखेर मर्न आँट्यो म चाहिँ दाँत चोक्ले खाइदिएको त।
के दुखो?
यहाँ सरले बाँधिँदै उता हुत्किनु खोज्दैछ हौ।
ए
जाँदैछौँ हामी चाहिँ बिस्तारै बिस्तारै गर्दै।
बाई
दर्शन दिन जानु भएको ए साउनीलाई, मैले साबुनलाई यसो
साउनीलाई के भनेछु नि
साबुन।
भेट्नु भने।
दर्शन दिँदैछ पसलतिर होला।
बाबा।
उसलाई पनि काकालाई पनि त्यही गर्ने फेरि मात्रै अरे बाजे ए देवा ए काका
मलाई पनि मलाई
मिठो रहेछ है नातिनी कोसीले खाइदिनु।
कति मिठो।
लु जा बिस्तारै गराउने
नानी घर हिँड्नु
ल
काका।
आएको बाजे ए काका
अँ ल।
निचोर्छ निचारेको निचारेको
सक्दो निचार्नु हुन्थ्यो नि
कसले?
सन्तान देउले नि कारा झिकेको त ममा झन् हातै फुटाइदिनु भयो।
शान्तम बाजेले काराले कहिले
हामीले बाखुरा पुगिसक्यौँ। अनि चाहिँ मान्छे तर नानी बोक्नु थाल्नुभयो।
घरै लाग्यो नि बोजूलाई।
मिठो हुने रहेछ हौ बैगुन चाहिँ पकाएर चाहिँ मलाई पनि मन पर्दैन तरकारी चाहिँ।
मलाई पनि मनै पर्दैन।
अहिले हामी चाहिँ मेसोको गोठ तलभित्र पुग्छौँ खोल्सीमा।
यस्तो देख्ने बित्तिकै किन मलाई यस्तो यस्तो
बैगुन तेलमा तारेको चाहिँ मिठो हुने रहेछ। हामी चाहिँ अहिले गोठ आइपुगिसक्यौँ यहाँ मान्छेहरूको।
बाटो
खाइन्छ थुपार राखिन्छ कि क्या
गर्मी लागेर मरेँ होइन होला काका मैले त्यो बनाएको खाएन नि।
के कसले त नि ए के टोचहरूले।
गोठ। ऐ काम गर्ने बानी ढाडहरू यस्तो यस्तो दुखेर ढाडहरू आमामा।
के गर्यो? नगरेर के गर्यो?
खनेको नि को पर घाँस लान्छ नि।
जौले पनि त होला कि।
होइन ल, यता ल्याउँदैछ काली देवाला सक्यौँ।
ए काकाहरूले।
अनि आजको भिडियो चाहिँ यति नै। हाम्रो भिडियो के कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला, गरिदिनुहुन्छ भन्छु म, आशा नि छ है गरिदिन्छ भनेर। अनि आजको भिडियो चाहिँ यति नै। हाम्रो भिडियो माया गरेर हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म चाहिँ है। अनि अहिले हामी चाहिँ मन्जिताको गोठमा छौँ। आजको लागि चाहिँ बाई बाई साथीहरू, अर्को भिडियोमा हाम्रो फेरि फेरि हुनेछ, फेरि अर्को यस्तै नयाँ भिडियो लिएर हामी चाहिँ आउनेछौँ। साथीहरू आजको लागि चाहिँ बाई बाई।